निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको कार्यकक्षमै पुगेर अडियो रेकर्ड गर्ने बिजय मिश्रले आफ्नो भनाई सार्वजनिक गरेका छन्। उनी जापान बसेर फर्केका हुन्। नेपालमै मेसिनरी एन्ड सेक्युरिटी प्राली स्थापना गरेर सेक्युरिटी प्रिन्टिङ प्रेसकै क्षेत्रमा काम गरेको बताउने उनी स्विजरल्यान्डको एक कम्पनीका प्रतिनिधि समेत हुन्। बास्कोटाको अडियोबारे उनी यसो भन्छन्, मैले त उनीहरूलाई अदालतमा उभ्याउने हो। जर्मनी र फ्रान्सका राजदूतले नेपाललाई प्रिन्टिङ प्रेस किन्नका लागि दबाब दिएका छन्। मेरो उद्देश्य उनीहरूको स्वार्थमाथि घन्टी बजाइदिने हो। यो विवादित कम्पनीलाई जिन्दगीभर नेपाल नआउने गरी बिदा गर्ने हो। पैसा कति आउँछ र काम भयो भने कसरी हुन्छ भनेर मसँग बास्कोटाले जिज्ञासा राखेका हुन्। हामीलाई कति आउँछ, तँलाई कति हुन्छ भनेर सोधेका छन्। लागत अनुमानमा 1 अर्ब बढाउँदा कसलाई थाहा हुन्छ र भनेका छन्। मैले फोनबाटै भिडियो रेकर्ड गरेको हुँ। यो रेकर्ड सुरुमा सम्बन्धित निकायका धेरै मान्छेलाई सुनाए, देखाएँ। भिडियोमा मन्त्रीको अनुहार झल्याकझुलुक मात्र देखिने भएकाले अडियो मात्र पठाइदिएको हुँ। मैले 2 महिना अघि प्रधानमन्त्री कहाँ अडियो पुर्याएको थिएँ, तर मेरो अनुमति बिना कतै बाहिर नजाने सुनिश्चित गरेको थिएँ। साङ्केतिक भाषामा भएको हुनाले मैले बाहेक कसैले पनि यसलाई अर्थ्याउन सक्दैन। उनले पनि केही कारबाही गर्ने छाँट देखाएनन्। कतिमा डिल थियो त? 55-60 करोड वा त्यही सेरोफेरो मात्र आउने भनेपछि मन्त्री बास्कोटाले 27 अर्बको ठाउँमा 28 अर्ब बनाएर ल्याउन त भनेका हुन्। उनले साङ्केतिक रूपमा 1 अर्ब रुपियाँ बढाउँदा के फरक पर्छ र भनेका छन्। उनीहरूले स्विजरल्यान्डको कम्पनीसँग किन्ने भनी प्रक्रिया बढाउने बताए। सरकारले त्यहाँको कम्पनीलाई चिठी पठायो। बास्कोटाले यहाँको राजदूतलाई फोन गर्दा समय दिएनछन्। अनि मलाई फोन गरेर समय मिलाइदिनु पर्यो भनेर आग्रह गरे। त्यही क्रममा भेटेर कुरा गरौँ भने प्रधानमन्त्रीले चाहिँ। अनि म मन्त्रीको कार्यकक्षमा जाँदा संयोगले खिचिएको हो। खिच्छु भनेर योजनाबद्ध रूपमा खिचेको पनि होइन। भिडियो 1.5 वर्ष अघि खिचिएको हो। म खराब हुन्थे भने उति नै बेला सार्वजनिक गरिदिन्थे। मैले अहिले सही समयमा उठाएको भएर उनीहरू चुप लागेर बसेका छन्। अहिले आएर थाहा भयो मन्त्री बास्कोटा बहुत फटाहा मान्छे रहेछन्। अस्ति मलाई उनीहरूले मान्छे पठाए। बास्कोटाले मलाई कसरी बचाउने हो बचाऊ भनेका हुन्। पार नलागेपछि त्यो मिश्रलाई कसरी ठिक पार्ने भन्ने उपाय सोच्न थाले। मलाई केही पैसा लिएर चुप लाग्न त भन्ने अफर पनि आएको हो। मैले देश चलाउने अनि यसले मलाई चुनौती दिने भनेर पनि धम्की आएको थियो। मलाई सार्वजनिक लेखा समितिका एक सदस्यले दीपक भट्ट र सोनाम सँग भेट्नु पर्यो भनेर पनि प्रस्ताव आएको थियो। पछि एउटा भेटमा भट्टले म संलग्न छैन भनेका थिए। यो रद्द होला भन्ने मेरो अनुमान थियो। उनीहरूले टेन्डरबाट काम गरेको भए पैसा खान पाउने थिएनन्। मन्त्रीलाई जसरी पनि 2 अर्ब त चाहिएको थियो नै। टेन्डरमा गएको भए पनि उनीहरूले एजेन्टलाई कमिसन दिने नै थिए। थोरै आउने भएपछि मन्त्रीलाई पुगेन। सबै हिसाब किताब गरेर मन्त्रीले बढाउन लगाएका हुन्। मैले त अझै धम्क्याउन थाल्यौँ भने भ्रष्टाचार विरुद्ध संस्था खोलेर तिमीहरू विरुद्ध लाग्छु भनेर भनिदिएको छु। मैले उनीहरूलाई 35 लाख भन्दा बढी जनसङ्ख्या भएको मुलुकमा यस्तो प्रेस आवश्यक पर्छ भनेर सहमत गराएको थिएँ। जाऊ हेरेर आऊ भनेर मन्त्रीलाई स्विजरल्यान्ड पठाइदिएको हुँ। उता गए, घुमेर आए अनि यहाँ विकल्प पौडेललाई च्यापेर आफू अनुकूल कागज बनाएर खेल्न खोजे। यो खेलमा प्रधानमन्त्री कार्यालय अन्तर्गतका 2-3 जना कर्मचारी छन्। पछि उनीहरूको प्रधानमन्त्रीसम्म सहजीकरण गर्थे। वकिलले मन्त्रीसँग नजिक भएर काम गर्यो। ऊ अमेरिकी ग्रिन कार्ड होल्डर हो। अन्त शुल्कको स्टिकर छाप्दा पनि ऊ संलग्न थियो। एमआरपी छाप्ने भएपछि परराष्ट्र मन्त्रालयमा आएको हो। बदमासी गरेको थाहा पाएपछि टङ्कमणि शर्माले आन्तरिक राजस्व विभागको महानिर्देशक हुँदा कारबाही गरेका थिए। मैले बारम्बार यो विषय लेखा समितिमा उठाउनु पर्यो भनेको थिएँ। मसँग अडियो रेकर्ड छ भन्ने प्रमाण थाहा पाएपछि मन्त्री केही साता यता अलि नरम भएका थिए। मेरो विरुद्ध बोले 5 मिनेटमा बाहिर ल्याइदिन्छु भनेको थिएँ। अरू सांसदलाई थाहा भए पनि उनी कोही उनका विरुद्ध बोल्न सकेनन्।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु
कुरा चाहिँ मैले राखेको
अब त्यस क्यापासिटीको कुरा
छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब मिसिन उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ
70 जति आउँछ कि त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारी, 60देखि 70को हाराहारी आउँछ।
सरकारले? तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 पर्सेन्टमा।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने भन्ने हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूको ठाउँ आउने, 15-16 हामी ठाउँ आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन।
मिलाउनु त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको एयरलाइन्स गर्ने नियम म गर्दिनँ।
अब आउट अफ ट्र्याक जाने हो भने त्यो तपाईँले गर्नुहोस् सबै।
एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छ, कुरो बुझ्नु। छुट्टै तपाईँ आफै दिनु सचिवलाई पनि तपाईँले अनि के ब्याङ्क सरकारले एउटा गर्नु विषय हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउने रहेछ।
त्यो त बढाएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु। यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु।
कुरा चाहिँ मैले राखेको
अब त्यस क्यापासिटीको कुरा
छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब मिसिन उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ
70 जति आउँछ कि त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारी, 60देखि 70को हाराहारी आउँछ।
सरकारले? तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 पर्सेन्टमा।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने भन्ने हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूको ठाउँ आउने, 15-16 हामी ठाउँ आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन।
मिलाउनु त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको एयरलाइन्स गर्ने नियम म गर्दिनँ।
अब आउट अफ ट्र्याक जाने हो भने त्यो तपाईँले गर्नुहोस् सबै।
एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छ, कुरो बुझ्नु। छुट्टै तपाईँ आफै दिनु सचिवलाई पनि तपाईँले अनि के ब्याङ्क सरकारले एउटा गर्नु विषय हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउने रहेछ।
त्यो त बढाएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदियो।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु। यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन? सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु